फेरि ठोकिएको छ एकजना व्यक्ति जोसँग अलरेडी भिजा छ पासपोर्टमा, तर त्यो भिजा भ्यालिड छैन भनियो र भ्यालिड भिजा होइन भनेर 3 दिनसम्म लगातार दुःख पाइसकेपछि कुनै उपाय कुनै सिप नलागेपछि एक पीडित हाम्रो कार्यालयमा आइन्। तर जब हामी उनीसँग हाम्रो टिम हाम्रो युनिट त्यहाँ पुग्यौँ, त्यसपछि हामीले उहाँहरूलाई राम्रोसँग चेक गर्न लगायौँ, त्यही भिसा भ्यालिड भयो, त्यही नै भिसालाई हेरेर उनलाई श्रम स्वीकृति हाम्रै अगाडि दिइयो। यस विषयमा आज कुराकानी गर्नेछौँ। आजकै कार्यक्रममा एउटा घुसकाण्डको पर्दाफाश गर्न गइरहेका छौँ। यहाँहरूलाई थाहा छ आदरणीय दर्शक महानुभावहरू, घुस विभिन्न कार्यालयका घुसकाण्डहरूलाई हामीले सार्वजनिक गर्ने क्रममा जग्गा खरिद बिक्री गर्ने यी ठाउँहरू सबैभन्दा बढी मानिसहरूको पैसा, मानिसहरूले पैसाको कारोबार गर्ने ठाउँका रूपमा चिनिएका छन् र मानिसहरू खल्तीमा एक्स्ट्रा पैसा बोकेर जग्गाको कारोबार गर्न अथवा पास गर्ने ठाउँहरूमा जानको निमित्त खल्तीमा पैसा बोकेर जाने समेत गरेका छन्। भक्तपुरको एउटा कार्यालयको बारेमा कुराकानी गर्दैछौँ। 4 लाख रुपियाँ घुस लिँदा लिँदै सेक्सन अफिसर रङ्गे हात पक्रिनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समातेको यो विषय आजको कार्यक्रममा समावेश भएको छ र अन्य विविध विषयहरू छन्। साथमा तपाईँका टेलिफोन कल, स्काइप कलहरू लिने कोसिस गर्छौँ। सबभन्दा पहिला यो विषय, वैदेशिक रोजगारीका लागि विदेश जाने जो कसैले अनिवार्य रूपमा नेपाल सरकारको श्रम स्वीकृति लिएर जानुपर्दछ। श्रम स्वीकृति सजिलै पाइन्छ पनि, तर दलाल र केही कर्मचारीहरूको मिलेमतोमा यसलाई असजिलो बनाइएको पटक पटक देखाएका छौँ। सजिलै पाउने श्रम स्वीकृतिका लागि विभिन्न बहाना बनाई पैसा उठाउने र सेवाग्राहीलाई अप्ठ्यारो पार्ने गरेको हामीले देखाउँदै पनि आइरहेका छौँ। श्रम कार्यालयमा जति स्टिङ अपरेसन गरेर कर्मचारीहरूले घुस खाएको देखाए पनि कर्मचारीहरूको व्यवहार सुध्रिएको छैन। यतिखेर सबै कर्मचारीहरूले चित्त दुखाउनु पर्दैन, तिनै कर्मचारीहरूको चित्त दुखे पनि दुखोस् जो जति पटक देखाउँदा पनि अप्ठ्यारो मान्नुहुन्न र कसरी घुस खाने भनेर तरिका मात्र चेन्ज गर्नुहुन्छ। रेमिटेन्सले अर्थव्यवस्था धानेको देशमा वैदेशिक रोजगारीमा गई पसिना बगाउनुको कुनै सम्मान देखिएको छैन। यतिसम्म कि पासपोर्टमा भिजा छ तर इन्टरनेटमा देखाएन भन्दै सेवाग्राहीलाई कसरी पीडित बनाइयो, आउनुहोस् यो रिपोर्ट हेरौँ।
वैदेशिक रोजगार विभाग मातहतको श्रम कार्यालयका कर्मचारीहरू सेवाग्राहीसँग विभिन्न बहाना बनाई पैसा लिने गरेको हामी देखाउँदै आएका छौँ। सजिलै हुने काममा पनि अवरोध सिर्जना गरी पैसा लिएको धेरै पटक देखायौँ। श्रम कार्यालयकै फेरि अर्को घटना, अन्जु केसी दुबईको श्रम स्वीकृति लिन 3 दिनदेखि श्रम कार्यालय ताहाचाल धाइरहेकी उनले श्रम स्वीकृति पाइनन्। 3 दिनदेखि किन झुलाएको भन्दै एकजना कर्मचारीसँग कराएपछि उनले अर्को कर्मचारीलाई भने इन्टरनेटमा भिजा नै नभएको बताए। कर्मचारीले भिजा नै छैन भनेपछि उनले आफ्नो पासपोर्ट र भिजा लाजिमपाट स्थित नेपालका लागि युएईको कन्सुलर शाखामा आफ्नो भिजा देखाइन्। दूतावासले उनको वर्किङ भिजा रहेको भनेपछि उनी आफ्नो समस्या लिएर रुँदै हाम्रो कार्यालयमा आइन्।
सर एउटा पेपर लिन पनि हामीलाई यत्रो रुनुपर्ने नेपालमा। हामी पनि काम गर्न हामीलाई पनि रहर छैन विदेश जानुलाई, 12-14 घन्टा ड्युटी गर्नुलाई। त किन अस्ति सर झगडा गरेको भन्ने मेरो अलरेडी पठाइदिनुहोस् सर, हामी पनि कानुन छैन गरिबको।
तपाईँलाई पैसा दियो भने दिन्छु भनेर भन्यो,
पैसा दियो भने दिन्छु भनेर त्यो बाहिरको दलेहरूले भनेको मलाई, अहिले काम हुन्छ पैसा भयो भने हुन्छ, काम किन हुँदैन, यस्तो अलरेडी डकुमेन्ट राम्रो छ, पैसा दियो भने हुन्छ भनेर चाहिँ
कति पैसा मागेको थियो वरिपरिको मान्छेले?
त्यहाँ अस्ति चाहिँ 12,000 भनेर एउटा मान्छेले भने मलाई होइन, 12,000 मैले भने म 5,000 दिन्छु, अब काम नहुनु भन्दा त हामी त जानु छ नि त सर होइन।
हामीले कर्मचारीहरूले सेवाग्राहीसँग पैसा लिन खोजेको गन्ध पाएपछि हामी अन्जुसँगै श्रम कार्यालय ताहाचालमा पुग्यौँ। हाम्रो अगाडि पनि कर्मचारीहरूले उनको भिजा इन्टरनेटमा नदेखाएको भन्दै उनको श्रम स्वीकृति रोकेको बताए।
म दुबई एम्बेसी पुगेर आएको, बुझ्नुभयो कुरा?
कुरा सुन्नु, भिसा तपाईँको भिसा भ्यालिड छैन होइन, कार्यालय पर्नुहुँदै नभए त्यो केही कुराहरू गर्नु पर्यो।
तपाईँले उहाँले गरिदिन लाउनु भएको थियो मेरो काम, तपाईँ आएपछि यो बहिनी त अस्ति पनि आएको हो, झगडा गरेर गएको हो भनेपछि नगरिदिएको हो सर।
त्यो देखियो नि त, झगडा गरे हो कि तपाईँको रिसले गरे हो कि हामीले केले गरे भन्ने कुरा हामीले भएको सिस्टमले उ गर्यौँ नि त हामीले।
गरेको हो, दुनियाँ ठाउँतिर मेरो भिसा देखाउँछ, तपाईँको सिस्टममा मेरो भिसा देखाउँदैन, सबै ठाउँमा मेरो भिसा देखाउँछ।
उहाँको हकमा जरुरी भएन क्या, कति सेलरी छ के छ, उहाँको भिजा छ, यो भिजा हो, that's it. तपाईँलाई उहाँसँग कुरा गर्दाखेरि
कसैसँग सोध्नुहोस् न, कोहीसँग तपाईँले सोध्नुहोस् न सिस्टममा।
होइन, भिजा त मैले चेक गर्दाखेरि देखिएन होइन, यो हेर्दाखेरि भ्यालिड देखियो होइन, भ्यालिड देखियो।
होइन, यहाँ स्ट्याम्पिङमा हेर्दा त भ्यालिड 2021 नै देखियो।
अन्जुले यसअघि नै बताएकी थिइन् कि उनको रिसले कर्मचारीले यसो गरेका हुन् भनी। हामीले अन्जुको पासपोर्टको भिजा देखाउँदा पनि इन्टरनेटमा नदेखाएको भनेपछि हामीले उक्त पासपोर्ट श्रम कार्यालयकै अन्य कर्मचारीलाई देखायौँ। उनीहरूले यो पासपोर्ट वाहकका लागि श्रम स्वीकृति रोक्ने कुनै कारण नभएको स्पष्ट पारे। यो सुन्नुहोस्।
अनि पासपोर्टमा प्रिन्ट आएको भिजा त सिस्टममा हेर्दाखेरि मिल्दैन नि, यसैबाट हेर्ने हो। पेपर भिजा छ भने त सिस्टममा हेर्ने हो।
होइन, यो त यहीँ नै हेर्ने हो, यो के भन्ने ओह्राली नै हेर्ने।
यो भिजा यहीँ हो, यो भिजालाई अब डुप्लिकेटै कसैले टाँस्यो भने मात्र, नत्र यो भिजा सही हो।
यो भिजा सही हो
डुप्लिकेट त नहोला,
होइन सर, त्यसो
भनेर सही हो।
होलोग्राम छ भनिसक्यो,
होइन, यहाँ हामीले
डुप्लिकेट त
एम्बेसीले नै भनिसक्यो
कसैले प्रुफ गर्न मिल्दैन। एम्बेसीले सही गरेको भिजा दुबईको भिजा
नि,
नहोला, डुप्लिकेट त किन होला?
डुप्लिकेट भन्न पाइएन सर।
सिस्टमै छैन नि
होइन, यसको त यहीँ छ।
भ्यालिडिटी यहाँ छ,
भ्यालिडिटी त्यही लेखेकै छ।
यो त यो यहीँ छ। यो चिजमा यसमा चेक गर्ने नै होइन, यो त अर्को पेपरमा आयो भने मात्र हो त। पेपर भिजालाई मात्र सिस्टमले चेक गर्ने हो होइन। स्ट्याम्प भिजा नै अलरेडी पासपोर्टमा स्ट्याम्प गरिसकेपछि त त्यसलाई त कसरी चेक गर्नु? त्यसलाई चेक होइन
होइन, अब यस्तो छ,
चेक गर्ने नै होइन सर।
हामीले श्रम कार्यालयका कर्मचारीहरू किन यसरी सेवाग्राहीलाई दुःख दिन्छन् भनी कार्यालयका निमित्त प्रमुख प्रेम देसार कहाँ पुग्यौँ। हाकिम साहब आफै अन्यलमा, किनकि 3 दिनदेखि आफ्नै अफिसमा आत्तिँदै कार्यालयमा दौडिरहेकी अन्जुलाई उनले पनि देखेका थिए।
सिस्टमले कुन सिस्टमले तपाईँहरू काम गर्नुहुन्छ, तपाईँको मेकानिजम के, तपाईँले कसरी चेक गर्ने, तपाईँको क्रस भेरिफिकेसन एउटा सेवाग्राहीलाई थाहा भएन नि। सेवाग्राहीको हकमा यहाँ एउटा भिजा छ, तपाईँले यो भिजा होइन भन्नु पर्यो, हो भने उहाँले उल्टो पाउनु पर्यो होइन। तपाईँको सिस्टम मेकानिजम उहाँलाई के थाहा?
यो भिसा यो भ्यालिड छ यहाँ देखेपछि होइन, यो डकुमेन्ट कागज अब मलाई राम्रोसँग थाहा छैन, पुग्छ पुग्छ होइन। डकुमेन्ट
होइन, डकुमेन्ट त यस्तो पुग्छ।
हामीले अन्जुको भिसाको विषयमा दूतावासमा बुझ्न भनेपछि श्रम कार्यालयका कर्मचारीहरूले एउटा कागज बनाई उनको श्रम स्वीकृति दिए।
यहाँ त अब बोल्नेको ऊ छ, नबोल्नेको त गरिबको त न्यायमै छैन। अब त्यही काम अब हजुरहरू आयो भने भयो नि त। अब भिजै छैन भनेर उसले मलाई रिजेक्ट गर्दै थियो नि त। अब अहिले हजुर मैले रवि सरलाई ल्याएँ, रवि सरको अफिसमा पुगेँ, रोएँ कराएँ, दुबई एमएससी पुगेँ, त्यसपछि मेरो काम बन्यो। तर नेपालमा गरिबको लागि कुनै कानुन छैन सर। हामी जस्तो गरिब धेरै रोनु परेछ। एउटा नेपाली हो नि हामी पनि, श्रम पाइँदैन त सर। अलरेडी भिजा छ, फेरि भिजा नभए त हाम्रो गल्ती हुने होइन सर। अलरेडी भिजा छ, भिजा हुँदा नि मलाई रिजेक्ट गरिदियो, तेरो कामै गरिदिनु। फेरि बाहिर एजेन्टसँग आएर गयो भने त्यही काम 12,000मा बन्ने।
अन्जु एक प्रतिनिधि पात्र मात्रै हुन्। 5 दिनदेखि श्रम स्वीकृतिको लागि श्रम कार्यालय धाउनेहरू साँझसम्म झ्यालमै कुरिरहेका थिए।
मैले अघि आइसकेँ, अनि पछि फेरि पाएँ हुँदैन भन्नुभएको होइन हजुरले?
आइसक्यो होला यहाँ हेर्नु न।
सुन्नु तपाईँलाई फाल्यो भनिरहेको छ
कति भयो, कति बज्नु भयो,
5 दिन भयो।
दोस्रो मान्छेले भन्यो।
होइन, फालेको छैन मैले कुनै पनि फालेको फालेको भन्नु भएन, देशमा झ्यालबाट दिँदा त्यहाँ त्यस्तो उ छ होइन, त्यसरी फालेको छैन।
थाहा छैन सर, अस्ति पनि मैले रिक्वेस्ट गरेको सर। होइन, त्यहाँ भएन त के भएन भन्नु पऱ्यो नि हजुरले।
कति दिन भयो आउनु भएको, कति दिन भयो?
अब त्यहाँ स्क्यानिङ गरेर 5 दिन भयो सर, स्क्यानिङ गरेर आइज भन्नुभयो, स्क्यानिङ गरेर आइसक्यो।
के हो त्यस्तो 5 दिन लाग्ने के छ त्यस्तो?
थाहा भएन सर, मतलब त्यो डकुमेन्टहरू हेर्ने सरहरूले हो।
बिहान 5 बजीदेखि लाइनमा फर्स्टमा म थिएँ सर। अस्ति पनि मैले के भने बिहिबार 5 बजे बिहान फर्स्टमा सेकेन्डमा मेरो
ग्रुपिङमा लाइनमा को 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 थाहा हुन्न होइन।
होइन, त्यस्तो केही चिज छ यहाँ जुनलाई 5 दिन लाग्ने?
लाइन थियो।
छैन सर, त्यस्तो त लाग्दैन, डकुमेन्ट
श्रम स्वीकृति लिन ताहाचालको श्रम कार्यालय पुग्ने धेरै युवाहरू यसरी नै दुःख पाउँछन् यो कार्यालयमा।
दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ श्रम कार्यालय ताहाचलका निमित्त प्रमुख प्रेम देसार। प्रेम सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you.
Sir, यो कार्यालयका विषयमा त हामीले एउटा रेगुलर सेगमेन्ट चलायो भने हरेक कार्यक्रममा कुनै न कुनै विषय हुने भयो।
हजुर भन्नु।
ताहाचलमा कुनै न कुनै विषयमा हामी पटक पटक ठोकिन्छौँ। सर निमित्त प्रमुख हुनुभएको छ, उहाँ नै हुनुहुन्थ्यो जसलाई भिजा, जसको भिजा हुँदा हुँदै पनि श्रम स्वीकृति दिएन, तर हामी पुगेर हामीले तपाईँहरूलाई केही दबाब दियौँ, हेर्न लगायौँ र हामी पुगेपछि तपाईँहरूले उहाँलाई दिनुभयो भिजा, श्रम स्वीकृति दिनुभयो। यस्तो पनि हुन्छ र सर? न्याय यो हो न्याय र हामी पुगे पनि नपुगे पनि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। हामी पुग्दा चाहिँ हुने, हामी नपुग्दा काम नहुने, के सिस्टमले काम गर्छ सर तपाईँको अफिसमा?
होइन सर, यो चाहिँ हजुर आएर भएको काम होइन। अघि हजुर होइन 3 दिन भन्दा मिलेन।
किन होइन? 3 दिनसम्म उहाँ धाउनुभयो, केही पनि भएन।
हिजो बिदा भयो, अस्ति उहाँले पेस गर्नुभएको थियो। अहिले अब तपाईँलाई थाहा होला त्यो साउथ त्यो खाडी मुलुकमा त्यो हाउसमेटको बन्द छ होइन।
हजुर
अनि यो केटीहरू भनेपछि अलि हाउसमेट भनेर शङ्का भएर अलिकति छानबिन हुनु स्वाभाविकै हो। अनि अस्ति उहाँ आउनुभएको थियो, अनि आज बिहान उहाँ आउन साथ मैले सोधेको थिएँ उहाँले तपाईँको के भइरहेछ भनेर।
हजुर
अनि उहाँले त मेरो प्रोसेसमा छ भनेपछि म अब निस्किहालेँ।
हजुर
सोधेँ फर्स्ट अफिस जान साथै उहाँले सोधेँ अब प्रोसेसमा छ भनेपछि म चुपचाप ल्याएर हुन्छ भनेर आफ्नो कार्यकक्षमा आइहालेँ। अनि पछि
सर, बिदाको दिन जोड्ने भयो भने 4 दिन उहाँले धाउनुभयो, यो पनि सरलाई जानकारी गराउन चाहन्छु।
भएन, चार दिन त होइन, हिजो बिदालाई गर्नु मिलेन, अस्ति आउनुभएको थियो।
तर जे भए पनि हामी पुगेको 2 घन्टामा कसरी भयो त सर, कसरी भयो त? यो के गर्यौँ र हामीले?
होइन, उहाँको काम त त्यो अघि मैले बिहानै भनेर उहाँ मेरो काम भएको छैन भनेर भनेको भए उहाँ त्यही बेला तत्कालै हुन्थ्यो होइन। अब उहाँले के हिसाबले तपाईँहरू कहाँ पुग्नुभयो त्यो मलाई थाहा भएन। त्यो उहाँको अब म कहाँ हजुर
सर समस्या सर उहाँको भिजामा तपाईँलाई थाहा छ, तपाईँको कार्य कर्मचारीलाई थाहा छ, तपाईँहरूको एक्सेस नहुने कुरै भएन। म आफै त्यहाँ उपस्थित थिएँ, त्यहीँबाट मैले दुबई एम्बेसीका एक अधिकारीलाई, युएई एम्बेसीका अधिकारीलाई त्यहीँबाट कल गरेँ, उहाँको भिजाको फोटो खिचेर उहाँलाई पठाइदिएँ।
हजुर
उहाँले 1 मिनटभित्र बताउनु भयो कि this is a real visa.
This is the valid visa, यो भिजामा केही पनि समस्या छैन भन्नुभयो।
हजुर हजुर हजुर
एक मिनट पनि लागेन त्यो कुरा बताउनलाई।
हजुर
मैले सबै कर्मचारीको अगाडि यो कुरा कुराकानी गरेँ।
हजुर
त्यो मेकानिजम, त्यो काम गर्ने तौर तरिका सेवाग्राहीलाई के थाहा र सर? सेवाग्राहीलाई त थाहा हुनु पर्यो नि। ठिक छ, स्ट्रिक्ट गरिएको छ, हुनु पनि पर्छ, महिलाहरूप्रति संवेदनशील हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर यहाँ त कुरा यो भिजा भ्यालिडै होइन भन्छ, तपाईँको सिस्टममा हाल्यो भने it's not valid, भिजाको डेट सकिएको छ भनेर देखाउँछ, कसैलाई थाहै छैन, अर्को कर्मचारीले होइन यो चाहिँदैन भन्नुहुन्छ, अर्कोले चाहिन्छ भन्नुहुन्छ।
हजुर।
एउटा रुल हुनु परेन सर, एउटा मात्र रुल हुनु परेन, किन अलग अलग रुल?
होइन रुल त एउटै हो होइन। अनि फेरि त्यो महिला भएर अलिक शङ्का भएर उहाँको भिसा चेक गरेको रहेछ अनलाइन मार्फत। अनलाइन चेक गर्दाखेरि उहाँको भिसा देखाइएन, नदेखाएपछि अलिकति समस्या भएको हो।
सर बाहिर बिग बिगी तपाईँको कार्यालय बाहिर दलालहरूको बिग बिगी छ। 12,000 रुपियाँमा सबै काम बनिदिन्छ, सबैको रेट टाँस्या छन्, यसलाई यति खुवाउनुपर्छ, यसलाई यति खुवाउनुपर्छ, यसलाई यति खुवाउनुपर्छ, यसलाई यति खुवाएपछि सब हुन्छ भनेर भनेको छन्। सबलाई थाहा छ सर, नाङ्गो नाच चलेको छ, नाङ्गो नाच। तपाईँ सोल्टी मोडदेखि सुरु हुनुहोस्, तपाईँ आफै भेष बदलेर कार्यालयको युनिफर्मभन्दा बाहिर आउनुहोस्, श्रम बनाउनु थियो भन्नुहोस्, तपाईँसँग नै पैसा मागिदिन्छन्। म त बाजी ठोक्न सक्छु सर, यसमा धेरै प्रमुखहरूसँग बाजी ठोकेको छु, यही स्टुडियो बसेर धेरैचोटि प्रमाणित गरेको छु, फेरि पनि प्रमाणित गर्छु, चुनौती दिन्छु सर म यो विषयमा।
होइन त्यो कुरा त हामीले थाहा भएन। अब बाहिर दलालले काम गर्नेहरूले के भन्छ त्यो कुरा हामीले सरकारको विषय पनि भएन होइन। बाहिर अब कर्मचारीको नाम बेचेर खानु छुट्टै कुरा हो
कस्तो कुरा गर्नुहुन्छ सर, यस्तो धेरै ठुलो समस्या भयो मलाई थाहा भएन भन्न पाउनुहुन्छ सर। तपाईँ अहिले कार्यवाहक भए पनि, केही समयका निमित्त भए पनि प्रमुख तपाईँ हो, तपाईँ अन्तर्गतको कार्यालय हो, त्यो कार्यालयको सबैभन्दा मेन पर्सन भनेको तपाईँ हो, थाहा भएन भन्नुहुन्छ सर।
होइन। बाहिर बाहिर
एक मिनट बाहिर निस्कनुहोस् त, बिग बिगी छ।
होइन होइन, कार्यालयको सम्बन्धमा जे पर्छ म जिम्मेवार लिन्छु, मलाई थाहा हुन्छ होइन। अब बाहिर कार्यालय बाहिर अब त्यहाँ दलालले के भन्छ कसो भन्छ त्यो कुरा त हामीलाई थाहा हुँदैन नि।
अनि 5-5 दिनसम्म श्रम।
तर त्यस्तो केही होइन, त्यस्तो केही समस्या भयो भने त्यो अब सम्बन्धित स्थानबाट काम भएन, मानव काम भएन, ढिलो भयो भने त उसले गुनासो गर्ने ठाउँ छ। म कहाँ सोझै आएर म कहाँ गुनासो भयो भने नहुने कुरै भएन होइन।
अब ठिक छ सर, यसो भए भित्रका मान्छेले पैसा खाएको पनि समाइसक्यौँ, अख्तियारले समातेर लिई पनि गइसक्यो, धेरै पटक देखाइसक्यौँ, अझै देखाउन तयार छौँ, रेगुलर सेगमेन्ट तराउनै तयार छौँ।
अब सम्बन्धित ठाउँमा आउनु पऱ्यो मान्छे।
तर एउटा कुरा बताउनु सर, 5-5 दिन समय लाग्यो भन्ने मान्छेहरू छन्, 3 दिन 4 दिन लाग्यो भन्ने मान्छेहरू छन्। त्यस्तो के चिज छ जसले एउटा मानिसलाई 5-5 दिनसम्म कुर्न बाध्य बनाउँछ? यस्तो के चिज छ त्यहाँ जसलाई एउटा मान्छेलाई बिहानदेखि साँझसम्म लगातार कुर्न बाध्य बनाउँछ? के चिज छ त्यस्तो केही चिज छ सर जसले 5 दिन जुन स्वीकृति लिन कुनै देशको कुनै डकुमेन्टेसन
त्यो त्यहाँ कुनै सुन्नु त कुनै पनि सेवा गरेर त्यहाँ आएपछि अब कार्ड डकुमेन्ट नपुगेर अब भोलि ल्याउँछु भनेर फर्केर त्यही सम्बन्धित मान्छेले 4-5 दिनपछि आएपछि 4-5 दिन लाग्ने हो। कार्यालयको तर्फबाट कुनै पनि मान्छेको 4-5 दिन लाग्दैन, कुनै पनि हालतमा लाग्दैन।
अनि पैसा
लगभग त्यहाँ 1-1.5 घन्टाभित्र काम हुन्छ होइन। कसैको डकुमेन्ट भएन भने अब डकुमेन्ट उसले पुर्याउँदाखेरि अब उनी अब आफै भनौँ न 1-2-4 दिनपछि आउँछ भने छुट्टै कुरो हो। तर कुनै पनि त्यो सेवाग्राहीको 1-1.5 घन्टामा काम सम्पन्न भइसकेको हुन्छ। त्यो 4-5 दिन भनेको त मलाई विश्वास गरेर कुनै पनि हालतमा हुँदै होइन।
त्यो त उयो पैसा खुवाउने मान्छेहरूको त एकै घन्टामा भएको पनि देखाएको छ नि सर।
होइन पैसा खुवाउने नखुवाउने कुरै भएन। हजुरले त्यहाँ आएर हेर्नुहोस्, त्यहाँ लाइनमा बसिरहेको हुन्छ, त्यो सब मान्छे लाइनभन्दा अगाडि आएर पैसा खुवाउने कुरो पनि हुँदैन। त्यत्रो मास्क हुन्छ, त्यो मास्कको अगाडि पैसा लेनदेन हुने कुरो पनि भएन। त्यो क्युले सिस्टमले हुने हो। अब कसैको 1-1.5 घन्टामा हुन्छ, अब डकुमेन्ट पुगेन भने अब उसलाई अर्को थप डकुमेन्टको लागि अब भन्दाखेरि ऊ 2-4 दिनपछि आउँछ भने 2-4 दिन लाग्नु स्वाभाविकै हो। तर हाम्रो कारणले 4-5 दिन त कुनै पनि हालतमा लाग्दैन र हुँदैन पनि त्यो। म त्यसमा त विश्वास गर्दैन।
एक घन्टा उभिँदा 10 जना जति मान्छेले कम्प्लेन गर्छन्, कस्तो कार्यालय होला सर? एकजनाले भए पो, दुईजनाले भने पो हुनसक्छ, कहिलेकाहीँ सेवाग्राहीहरूले अलिकति एक्जाजरेट पनि गरे होला, तर एकजना दुईजना हो र कुरा गरी हेर्नुहोस्, एक मिनट बस्नुहोस्, सबैजनाको कम्प्लेन आइरहेको हुन्छ। हामीले पटक पटक गरेका छौँ। खैर पटक पटक अझै पनि हामी तयार छौँ सर, अझै पनि यो कार्यालयका बारेमा रिपोर्टिङ गर्न हामी तयार छौँ।
हजुर
हाम्रो टार्गेट, हाम्रो उद्देश्य, हाम्रो कुनै पनि त्यो कार्यालयका जेहेन्दार मेहनती कर्मचारीप्रति हामी लक्षित छैनौँ, तर केही मानिसहरूको मिलेमतो छ सर त्यो कार्यालयमा जसले देशभक्त राष्ट्रसेवक त्यहाँ काम गर्ने कर्मचारीहरूलाई बदनाम बनाइरहेको छ।
हजुर
हामी यसको विरोध गर्न खोजिरहेका छौँ सर, यसलाई चुस्त बनाउनुहोस्।
होइन त्यस्तो त विरोध गर्नुपर्छ। त्यस्तो भयो भने हजुरहरूको काम पनि हो त्यसलाई त्यो उजागर गर्नु। त्यो हाम्रो कार्यालयको उद्देश्य पनि त्यही हो, सकभर छिटो छरितो सेवा दिनु हो। पहिलेभन्दा धेरै छिटो छरितो पनि भइरहेको छ। अब त्यो मासमा काम गर्दाखेरि अब भिडभाडमा 2-4 जनाको गुनासो आउनु स्वाभाविक हो, त्यसले अन्यथा भन्न पनि मिल्दैन।
हस्, लास्ट टाइम एकजना कर्मचारीलाई अख्तियारले समाउँदाखेरि हाकिम साहबसम्मलाई भाग पुग्छ पनि भन्नुभएको थियो नि सर।
होइन, त्यो भन्नु त अब मान्छेले आफू सेफ हुनको लागि के के भन्ला त्यो छुट्टै कुरा हो। तर त्यहाँ आएर बुझ्नुभयो हुन्छ हाकिमको भूमिका के हुन्छ र हाकिमले के कति गरिरहेको छ भन्ने कुरा हजुरहरूले पनि आज पनि आउनुभयो, त्यहाँ अब हजुरले बुझ्नै भएको होला।
हस्
तर बाहिर जति हल्ला छ त्यो अनुसार चाहिँ होइन, त्यो हुँदैन।
हस्, यहाँलाई म समय र जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र श्रम कार्यालय विशेष गरेर ताहाचललाई नियमित रूपमा फलोअप गर्ने पनि जानकारी गराउन चाहन्छु। आज त्यो कार्यालयमा पुग्दाखेरि कतिपय कर्मचारी मित्रहरूले व्यक्तिगत रूपमा मलाई बताउनु भएको छ, हामी यति धेरै।